गुड मर्निङ सबै युट्युब भ्युवर्सहरूलाई है। अब म बाहिर निक्लेको किनभने पानी पर्दाखेरि चाहिँ कलकत्ताको हालत कस्तो हुँदो रहेछ होइन, तपाईँहरूलाई म देखाउनु चाहन्छु। किनभने अब दार्जिलिङमा हामी पानी पर्दाखेरि अब हालत देखेकै छौँ होइन, तर त्यो र यसमा फरक हेर्नुहोस् कति हुँदो रहेछ है। बाटोहरू एकदम राम्रो छ, तर पानी पर्दाखेरि चाहिँ खै के हो कसो हो होइन, यसो बुझ्नु निक्ल्यौँ, म पनि निक्लिन्छु। अब तपाईँहरूलाई देखाउँछु है, हेर्नुहोस् न है तपाईँ। हेर्नुहोस् है, म घरको ठक्क गेटमा पुगेँ। गेटदेखि नै हेर्नुहोस् है, यो पानी गेटभित्र पसेको पानी है। ए ए ए गेटभित्र है, यो मेरो घरभित्र, यो फर्स्ट फ्लोरमा, यो ग्राउन्ड फ्लोरमा पसेको पानी हेर्नुहोस्। पानी पऱ्यो भने चाहिँ कलकत्ताको हालत। बाहिर पनि त्यस्तै छ है। यो हेर्नुहोस्, यो सबै पानी हो। यो घर अगाडिको हामी सधैँ है तपाईँहरूले देखिरहेको छ यो बाटो सधैँ हामी देखेको पानीमा यसरी घरभित्र डल्लै यसरी पानी पस्छ। यो हामीहरूको घर होइन, हालत हेर्नुहोस् तपाईँहरूले। यो चाहिँ घरभित्रको मात्रै हो। अब यो सडक आइपुग्यो होइन, घर बाहिर उता मान्छे पनि हिँड्दैछ। हालत हेर्नुहोस् मान्छे, पानी। अब कुन चाहिँ हिसाबले चाहिँ म हिँड्नु पर्दैछ हेर्नुहोस्। बिजोग, यति साह्रो बिजोग हुन्छ पानीमा, कहीँ जानु पनि साह्रो। अझै यहाँ त अलिक कम्ती छ, यहाँ चाहिँ छैन रहेछ। यो अलिक ओह्रालो उकालो भएर होला, यहाँ चाहिँ छैन। यतापट्टि हेर्नुहोस्, मेन रोड हो यो। सधैँ हामी तपाईँहरूलाई भ्लग बनाउँदाखेरि खिच्ने बाटो नै यही हो। हेर्दै जाउँ है अलिक परसम्म कति रहेछ पानी। म तपाईँहरूलाई परसम्म लान्छु। परनिर स्कुटी आउँदैछ, हेर्नुहोस् है हालत स्कुटीको। यहाँ हेर्नुहोस्, घरभित्रभित्र पानी, चान्स छैन यहाँ मान्छेको दुःख, हिँड्नु सक्दैन। यो चाहिँ अब रेनी सिजनमा यहाँ हेर्नुहोस् म कति डुबेको छु, म देखाउँछु है।
अब एक्ज्याक्टली के भएको चाहिँ थाहा छैन होइन।
घोडा घोडासम्म पानी
यो अब नाली ब्लक भएको कि यिनीहरूको के प्रब्लम, कति अब यसरी पानी पर्दाखेरि चाहिँ हाफ एन आवरसम्म चाहिँ यस्तै हुन्छ, बिजोक हुन्छ क्या, कहीँ जानै सक्दैन।
हेर्नु हालत ऱ्यान्डम कुदाउँदैछु स्कुटी। देख्नु हुँदैछ स्कुटीको हालत। पानी पऱ्यो, अब म फर्किन्छु है, किनभने मोबाइल फेरि भिज्छ पनि होला, म पनि भिज्छु। मोबाइल त भिजोस् बरु म चाहिँ नभिजोस्। र तपाईँहरूलाई मैले देखाएँ, यति भए पनि देखाउनु पाएँ होइन। घोडा घोडासम्म छ अहिले चाहिँ, घोडा घोडासम्म छ। अब एकछिनमा फेरि पर्नु थाल्यो पानी। अब पानी परेपछि चाहिँ अब मलाई थाहा छैन, तर अब हालत चाहिँ हेर्नुहोस् अहिले चाहिँ घोडा घोडासम्म छ। अब पानी पर्नु थाल्यो, त्यहाँदेखि फेरि अहिले म पानी रहेपछि निक्लिन्छु, त्यहाँदेखि फेरि तपाईँहरूलाई म देखाउँछु कति चाहिँ पुग्दो रहेछ आज हेरौँ पानी। अब यो अहिले अब फेरि पानी पर्नु थाल्यो। यो पानी पऱ्यो भने चाहिँ यो म साइडमा जुन चाहिँ हिँड्दैछु अलिक सुक्खा, यहाँ पनि पानी पस्छ, किनभने घरभित्र त पसिसकेको छ पानी। अब अलिकति ज्यादा पानी पऱ्यो भने यो पानी चाहिँ उयस के अरे यो बाहिर हामी अलिअलि हिँड्नु पाउने ठाउँ पनि हुँदैन। ऊ त मान्छे हेर्नुहोस् है बिचराहरू। हाम्रो दार्जिलिङ यति साह्रो हुँदैन, हिल एरिया भएर होला होइन, हिल्स भएर राम्रै हुन्छ, यस्तो गति त हुँदैन। यहाँ हेर्नुहोस् यो बिचरा, यो केटी आइमाई बिचरा हो, त्यसै पनि ऊ अलिकति अपाहिज जस्तो रहेछ, त्यसमाथि ऊ हिँड्नु यस्तो गाह्रो पर्दा कस्तो चाहिँ हुन्छ। गाडी आउँदैछ, गाडीको हालत हेर्नुहोस्, गाडी चाहिँ सफा चाहिँ हुन्छ गाडी चाहिँ। हेर्नु पानी खालेको हो, कति चाहिँ साह्रो पर्छ। घरभित्र पसेको है, तपाईँहरूले देखिहाल्नुभयो हालत। अब अहिले फेरि पानी पर्दैछ। यहाँ हेर्नुहोस् कति गहिरो छ है, म छेउ एउटा हेर्नुहोस्। अन्त उयो गरेर अहिले म निक्लेर फेरि तपाईँहरूलाई म खिचेर दिएको त्यति बेलासम्म।
लु अब निश्चलले गमलाहरू
अब यो म मेरो गमला, त्यो नयाँ गमला ल्याएँ।
उयो मुनि छ, उयो टाँड्ने
यहाँ हिजो मलाई छोरीले किनिदिएको,
काँटी तताएर गर्छ आमाले त
काटी त काटी, यो त काट्ने ठाउँ त रहेछ नि,
काँटी त त्यसै त हुँदैन नि हौ,
कहाँ यहाँ दुलै त रहेछ। के भयो?
भइहाल्यो।
ए दुलो बनाउने ठाउँै हुँदो रहेछ नि त।
अलिक मजाले बनाउनु, पानी जानु पऱ्यो नि त होइन।
त्यही त
भयो छैन त। क्यालकाटामा माटो पाउनु पनि साह्रो पर्दो रहेछ, कहाँबाट ल्याउनु ल्याउनु।
मैले थुपारेको छु नि,
त्यति मात्रै नि, त्यही दुइटा काम गरिहाल्छ त्यति। यहाँ त घाम लागेर सुकि त हाल्छ पानी, जहाँ पायो त्यही मैला झारिदिन्छ नि उसले त।
पिपलहरू बुढी भएको के का।
हो,
यहाँ हेर्नुहोस्, मैले चाहिँ एउटा चाहिँ आँपको बोट रोपेको 2 महिना भयो, बोनसाई गरेको दामी भयो, सक्सेस भयो। म है बढेको छैन, बढ्नु पाएको बढेको छैन, बढेको भए चाहिँ म अलिकति उयो हुन्थ्यो होला, सकिनँ भन्ने जस्तो हुन्थ्यो होला। मैले युट्युब हेरेर सिकेर गरेको र यसमा चाहिँ म सक्सेस भएँ। र म आज मेरो एउटा एलोभेरा बढेकै छैन, सानो गमला भएर होला, त्यसलाई म यहाँ चेन्ज गर्छु। अब यसलाई पनि एकछिन मेरो बोनसाईलाई पनि पानीहरू भिजाउनु पर्छ, किनभने पानी चाहिन्छ, उनीहरूको पनि ज्यान हुन्छ, माया गर्नुपर्छ उनीहरूलाई पनि। यहाँ छ मैले जम्मा गरेको माटो छ। माटो भनेको यही हो, दार्जिलिङमा जस्तो मलको कुरा हुँदैन यहाँ। यो एलोभेरा चाहिँ बढ्नु पाएको छैन। मेरो आमाले गर्थ्यो क्या यस्तो, अलिक यता आउनु,
अनि त्यही गमलामा रोपिदिएको भए हुन्थेन,
उयो के अरे आमाले गर्थ्यो,
गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो। मैले त अब कहिले सघाइनँ र यहाँ आएर गर्नु थालेको, किनभने मेरो एउटा टाइमपास पनि हो, फेरि छोरीको घर है, प्लान्टहरू होस् भन्ने लाग्छ त्यसलाई। त्यसो साथीहरू आउँदा राम्रो देखोस्, आफ्नो छोरी हो होइन। हाम्रो आमाहरूले फुल रोपेर घर राम्रो बनाउनु खोजेको मैले अहिले बुझेँ, किनभने हाम्रो साथीहरू मेरो वाइफको फ्यामिलीहरू आउँदाखेरि घर राम्रो देखोस् भनेर उनीहरूले स्याहारेको रहेछ होइन। त्यो हामीले बुझ्नुपर्ने रहेछ। हामीले नर्मल सोच्छ, केही जस्तो सोच्दैन क्या, अब के साह्रो आमा त्यो माटो खेलाइरहेको भन्ने कुरोहरू सोच्छ, खासमा होइन रहेछ। हामीले अहिले बुझ्दैछु मैले कि छोरीको घर राम्रो देखोस् भनेर, त्यही भएर आमाहरूले पनि छोराको घर राम्रो देखोस् भनेर चाहिँ फुलहरू स्याहारेको रहेछ। अन्त अहिले चाहिँ म चाहिँ छोरीको लागि कहिले लाइफमा नगरेको, तर आजकल म गर्छु, कारण छोरीको लागि, छोरीको घर राम्रो होस् होइन, देखोस् भन्ने। नभए यस्तो बोन्साईहरू गर्ने मान्छे कहाँ हो भन्नुहोस् त, मलाई सबैले चिन्नुहुन्छ तपाईँहरूले, चिन्नेलाई थाहा छ होइन म कस्तो अब रफ खाले मान्छे हो, मलाई यस्तो मतलबै हुँदैन थियो। अब अहिले म यहाँ दुःखै भन्नु पऱ्यो होइन, तर दुःखमा सुख छ यसमा चाहिँ। दुःख चाहिँ त्यो माटोहरू खोल्नु मात्रै दुःख, तर यति गरिसकेपछि सुख चाहिँ फेरि कसको, मेरो छोरीको घर राम्रो भयो, राम्रो देख्छ भन्ने सुख। त्यो सुख फेरि अर्कै हो है। त्यो मैले नाटक गरेको नसोच्नुहोस्, मैले जति पनि कामहरू गर्दैछु आजकल छोरीको लागि, म सधैँ सधैँ आमालाई सोचेर गर्छु होइन। आमाले किन गरेको रहेछ, कसको लागि गरेको रहेछ है, अब त्यो मैले बुझ्नु थालेको छु होइन। मैले लाइफमा धेरै गल्तीहरू गरेँ, त्योहरू याद आउँछ होइन।
एलोभेरा त हालेन त,
अब दिपाले एलोभेरा हाल्नु भन्दैछ। अब यो नरम माटो हो, यो माटोमा पहिला यो एलोभेरा यसरी निकाल्नु पऱ्यो नि त। यसमा अब धेरै जस्तो माटै छैन, अन्त कहाँबाट चाहिँ अब यो उयो फैलिन्छ लु भन्नुहोस् त।
माटै थिएन।
अब हेर्नुहोस्, यो मैले आज रोपेको छु। अब यसलाई तपाईँहरूकै आँखा अगाडि रोपेको हो होइन, तपाईँहरूकै आँखा अगाडि तपाईँहरूले देख्नुहुन्छ अब कस्तो राम्रो भएर जान्छ अब यो, किनभने यसले स्पेस पायो अनि यसले नयाँ माटो पायो। मान्छेको जीवन, प्लान्ट, उनीहरूको पनि जीवन हुन्छ होइन, जिन्दगी हुन्छ। म आउँदाखेरि बिचरा घाममा सब सुकेर पहेँलै भएको थियो, माया लाग्यो। अन्त मैले त्यही आमाको याद आएर होस् यसलाई पनि उयो गर्नु पऱ्यो, स्याहार्नु पऱ्यो भनेर स्याहारेको, कस्तो दामी भएर आयो। तिनटै तिनवटा छ मेरोमा, तिनटै खुसी लाग्छ मलाई गर्दा। ला भात हौ,
के पनि हुँदैन,
विश्वास भयो। यो मुखमा लाउँछु म अहिले, फ्रेस हो। यहाँ एउटा सुकेको पनि रहेछ, यो पनि म निकालिदिइहाल्छु, यो पनि निकालिदिन्छु। हो, यसलाई म टाइट बनाएर, यतिको टाइट, ज्यादा टाइट पनि बढाउनु भएन, पानी पस्नुपर्छ है। अब यसलाई म अहिले पानी पर्दैछ र म यो यहीँ छोडिदिन्छु, गमला पनि सफा हुने। अन्त त्यस पछाडि म लगेर जान्छु। होस्, अहिले चाहिँ भिजो छ अब बाहिर। अन्त यो कति दिनमा
त्यति राख न, टाढो लानु पर्दैन।
कति दिनमा उयो हुन्छ होइन। यो मेरो आँपको बोन्साई रोपेको 2 महिना भयो, 2 महिना 3 दिन ज्यादा भयो, किनभने म उता दार्जिलिङ जानु अगाडि हो, दार्जिलिङ गएर आएको 1 महिना हुन आँटिसक्यो, 2 महिना भइसक्यो। यत्रै थियो, यत्रै थियो, यत्रै छ।
यहाँ माथि राखिदियो,
भन्नुको मतलब म सक्सेस भएँ होइन। अब यो एलोभेरालाई तपाईँहरूले देख्नुहुँदैछ, यत्रो यत्रै थियो, यत्रो यत्रो सानो यत्रो यत्रो थियो, बढेर यत्रो भएको छ। तलकोहरू पनि त्यत्रै थियो, कत्रो कत्रो भयो। त्यसको चाहिँ गमला राम्रो भएर, अब यो गमला राम्रो छ, अब राम्रो हुन्छ यो। यसमा हालेको भए नि हुन्थ्यो, तर अब छोरीको घर राम्रै चिजहरू मलाई राख्नु मनपर्छ।
त्यो पनि त्यही राख नि, सफा हुन्छ नि। त्यही होस् न, पानीले भिजेर सफा हुन्छ होला।
यो पनि यहीँ होस्, सफा हुन्छ।
अब हिँड्दै
यो चाहिँ अब हामी मुखमा लाउनु पऱ्यो। के हो
मुखमा लाउँदा पनि हुन्छ, खाँदा पनि हुन्छ, भित्रको जेल पेटको लागि राम्रो भन्छ नि।
यो? खानु हुन्छ यसो?
किन हुँदैन?
यो कस्तो राम्रो ए अँ, तर अब यो त केमिकलहरू मिसाएको होला, यो त अब र हो, एकदमै अब खायो भने राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
एलोभेरा जुस खाँदैन मान्छेले, अचार अर्ग्यानिक
अब दिपाको भनाइअनुसार चाहिँ खाँदा हुन्छ भनेपछि चाहिँ फेरि यसो सुक्दै जाँदा चाहिँ निकाल्नु पर्दो रहेछ, यसले गर्दाखेरि अरूलाई इफेक्ट पर्दो रहेछ। त्यो चाहिँ मैले रोप्दै जाँदा, गर्दै जाँदा, काम गर्दै जाँदा थाहा पाएको। यो चाहिँ टुप्पो टुप्पो सुकेको छ, यो चाहिँ फ्रेस छ, यो चाहिँ ठुलो अहिले फेरि भएको छ यो चाहिँ खाँदा हुन्छ भन्छ नि, यो त चपाएर खाँदा पनि हुन्छ हो।
तितो हुन्छ नि त्यो बोक्रासँग त तितो हुन्छ। ल पर्दैन, बाहिरको त छिर्नु पऱ्यो।
साबुनले धुनु।
लु निश्चलले नाली सफा गर्दैछ, पुरा बुच्चेछ कि त्यो बुच्चिँदा चाहिँ तल रुममा पानी पुरा आउँछ, त्यसले गर्दा अलिकति हात काट्छ निश्चल। के हो काट्यो? औँलीले कहाँ गरेको अन्त? होस् म उठाउँछु च्यादर। ल च्यादर सुक्छ कि भनेर धोएर हिजो बेलुका हालेको, पानी परेको परेकै।
च्यादर चाहिँ कसले धुको भन?
निश्चल प्रधानले
च्याट्टै काट्यो नि हात। सानो त्यो बोतल थिएछ कि के हो, तर यस्तो त्यो नाथे त गोर्खाको जात भएर यति पनि थाम्नु सकेन भने त नजन्मे पनि हुन्छ।
लडेको
दिपालाई त म डर लाग्छ फेरि लड्यो भने, अस्ति पनि त्यतिमा लड्दा कस्तो भयो।
हिँड्नै डर लाग्छ।
हेर्नुहोस् अब आफूले रोपेको एलोभेरा केही जस्तो हुँदैन रहेछ। त्यो तितो के के हुन्छ नि बरु तपाईँ हेल्थ चाहिँ राम्रो हुन्छ होइन। म आजकल त एकदम हेल्थ कन्सियस भएको छु, किनभने लाइफ चाहिँ एकदमै प्रिसियस रहेछ। मैले मेरो लाइफ भने त यति साह्रो बिगारेर गएको थिएँ एक टाइम है। अनि त्यो चाहिँ अब अहिले म पस्ताएर म आफ्नो राम्रो बाटो हिँड्नु कोसिस गर्दैछु। तर कतिजनाले भन्छ होला होइन, भन्नुहोस् मलाई केही छैन, तर म सबैलाई भन्छु लाइफलाई दिल्लगी कहिले नगर्नु है। जिन्दगीमा धेरै छ गर्नु मान्छेले होइन। हामी 50-60 वर्ष कति बाँच्छ र, अब मेरो पनि कति छ होला र, 10-15 वर्ष। यो फ्यामिलीलाई पनि खुसी राखौँ, आफू पनि खुसी बसौँ।